यही जेठ 3 गतेबाट मलमास, अधिकमास अथवा भनौँ पुरुषोत्तम मास सुरु हुँदैछ। धेरैको प्रश्न एउटै चिजमा आएर केन्द्रित रहेको छ, नवविवाह दम्पति जोडी सँगै बस्न हुन्छ कि हुँदैन भन्ने कुरा छ। यो धेरैको प्रश्न हो। देश विदेशबाट यही प्रश्न छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट यही प्रश्न छ अत्यधिक। अनि यो अधिकमासमा, मलमासमा अथवा पुरुषोत्तम मासमा के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुराहरू त सम्पूर्ण जानकारी दिइसकेको छु। धेरैले भन्ने पनि गर्नुभएको छ नवविवाह दम्पति जोडी सँगै बस्न हुँदैन भनेर। तर अहिलेको समय सापेक्ष अनुसार पहिलाको जस्तो समय छैन। शास्त्रका कुरा गर्ने हो भने त शास्त्रमा धेरै नीति नियमहरू बताएका छन्, तर अहिलेको समयमा शास्त्रले बताएका सबै सम्पूर्ण नीति नियमहरू सबै पूर्ण गर्छु भनेर लाग्न पनि सम्भव छैन। तर जति सम्भव छ, सम्भव भएको नीति नियमलाई पालना गर्दै जीवन अगाडि बढाउनु पर्दछ। शास्त्रले जति पनि नीति नियमहरू बताएका छन् मानवको कल्याणको निम्ति नै बताएका नीति नियम हुन्। तर पनि अहिलेको व्यस्तताको समयमा जति पनि नीति नियमहरू शास्त्रका पालना गर्न सकिन्छ त्यति नीति नियमहरूलाई पालना गरेर जीवनलाई अगाडि बढाउनु पर्दछ। अब नीति नियमका कुरा गर्ने हो भने यो अधिकमासमा नवविवाह दम्पति जोडी सँगै बस्ने कि नबस्ने भन्ने कुरा छ। त्यसमा चाहिँ के भनेको छ भने विवाहात् प्रथमे पौषे आषाढे चादिमासके नशा भर्तुगृहे तिष्ठे चैत्रे पितृगृहे तथा। अर्थात् विवाह पछिको पहिलो अधिकमासमा नवविवाहिता दुलही पतिसँग सँगै बसेमा पतिलाई पिर्नेछ, आफैलाई पनि पिर्नेछ भन्ने कुरा यहाँ जनायो। यो किन भन्यो त भन्दा मैले यसभन्दा अगाडिको भिडियोमा पनि बताएको छु। नवविवाहिता दुलहीको यदि यो अधिकमास पहिलो अधिकमास हो भने पतिसँग सँगै बस्दाखेरि संसर्ग होला, गर्भाधानका कुराहरू होला। यदि यस्तो अवस्थामा गर्भाधान भयो भने आफ्नो आउने सन्तानलाई पनि यसले हानि गर्दछ, नोक्सानी पुर्याउँदछ। त्यसै कारणले गर्दा पति पत्नी यो अधिकमासमा सँगै बस्नु हुँदैन भनेर भन्न खोजेको। अहिलेको समयमा धेरै विदेशमा हुनुहुन्छ, उहाँहरूले एक अर्कालाई छोड्ने स्थिति नहोला, दुवैजना कार्यमा व्यस्तता हुनुहुन्छ भने त्यस्तोमा चाहिँ के गर्ने त भन्दा त्यस्तो नवदम्पतिले यदि सँगै तपाईँ बस्नुभयो भने पनि तपाईँहरूले संसर्ग नगर्ने, गर्भाधानको प्रोसेस नगर्ने, पूर्ण ब्रह्मचर्यको पालन गर्ने, भगवानको जप तप ध्यान आराधना गर्ने, भगवानमा तल्लीन हुने, भगवानको अझै बढी समीप हुने, भगवानको नाम जाप गर्ने, सकिन्छ विष्णु सहस्रनाम पाठ गर्ने, भागवत पाठ गर्ने, पुरुषोत्तम महात्म्यको कथा श्रवण गर्ने, भागवत कथा श्रवण गर्ने, टोटल्ली आफूले आफूलाई भगवानमा समर्पित गर्ने। कतिपय नवविवाहिता दुलहीहरूको त पश्चिम महाकालीमा विवाह गरेको हुनुहुन्छ, तर माइत चाहिँ पूर्व मेचीमा छ। उहाँहरू पनि त्यही मलमास छल्न भनेर पूर्व मेची आउन सम्भव नहोला। त्यस्तो दुलहीहरूले यदि घरमै हुनुहुन्छ भने पनि टोटल्ली ब्रह्मचर्य पूर्ण पालना गर्ने, गर्भाधान गर्ने कार्यहरू नगर्ने, संसर्ग नगर्ने, भगवानको जप तप ध्यान आराधना गर्ने, कुनै पनि मनोकांक्षा नराख्ने। बस भगवान म तपाईँको शरणमा छु, तपाईँ मङ्गल भवन हुनुहुन्छ, तपाईँले अमङ्गल कहिले पनि गर्नुहुन्न भनेर भगवानको शरणमा पर्ने। सकिन्छ भने भगवान लक्ष्मीनारायणलाई, राधाकृष्ण भगवानलाई, सीतारामचन्द्र भगवानलाई मालपुवा बनाएर भोग लगाउने, भगवान शालिग्रामलाई तिल र तुलसी पत्र अर्पण गरेर पूजा आराधना गर्ने। यति गर्नुभयो भने तपाईँ दम्पति सँगै हुनुहुन्छ भने पनि टोटल पूर्ण ब्रह्मचर्यमा भएर यति कार्य गर्नुभयो भने पनि तपाईँहरूलाई दोष लाग्दैन। सकिन्छ, सहज छ, सरल छ, माइत नजिक छ भने 2-4 दिन भए पनि तपाईँले मलमास छल्न जान सक्नुहुन्छ। पहिलेदेखि चलन चलिआएको छ, रीति संस्कार मूल्य मान्यताहरू पनि छन्। सरल छ, सहज छ, होइन म एकै महिना माइत गएर मलमास छल्छु भन्ने सोच विचार छ भने त्यो पनि गर्न सक्नुहुन्छ। होइन एकदम बाध्यात्मक परिस्थिति छ, सकिँदैन भन्नुहुन्छ भने माइत नजिक छ भने थोरै दिन भएर पनि मलमास छल्न सक्नुहुन्छ। अब विदेशमा भएका र माइत मेची छ, विवाह महाकाली भएको छ भने उहाँहरूलाई पनि यस्तो सम्भव हुने कुरा भएन। त्यस्तो अवस्थामा उहाँहरूले गर्ने भनेको जुन मैले बताएँ त्यही अनुसार कर्म गर्दै अगाडि बढ्नुहोला, तपाईँहरूको शुभ नै हुनेछ। यदि कुनै प्रश्नहरू छन् भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ। मसँग व्हाट्सएप कल मार्फत जोइन भएर सम्पूर्ण जानकारी पनि तपाईँहरूले लिन सक्नुहुनेछ। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधेराधे।